र यो झन्डाहरू भनेको चाहिँ तपाईँको विभिन्न जनजातीय सङ्घ संस्थाहरूको यो बहुभाषिक विद्यालय भएको हिसाबले सबै जातिको भाषासँग रिलेटेड झन्डाहरू संस्थागत रूपमा यसरी राखिएको छ।
अब 3 बजेदेखिको चाहिँ यहाँनिर मान्छे एन्ट्री गर्ने हो, घुम्ने मान्छेहरू आउनुहुन्छ उहाँहरू।
हजुर हजुर।
उहाँहरू आउनुहुन्छ 3 बजेदेखिको 6 बजीसम्म यसो बाहिर बाहिर भ्रमण गर्नुहुन्छ। भित्र चाहिँ एन्ट्री बन्द नै छ अहिले, किनकि अब ओपनिङ भएको छैन, भित्र सामानहरू मजाले राखिएको छैन, अनि सरसफाइ पनि अलिक फोहोर हुन्छ नि त मान्छेहरू छिरेपछि धेरै, सरसफाइ पनि अलिक मेन्टेन गर्नुपर्ने हुन्छ।
हो हो हो।
त्यही भएर चाहिँ हामीले भित्र चाहिँ छिर्नु दिएको छैन, बाहिर बाहिर चाहिँ यो यस्तो हिँड्ने बाटोमा चाहिँ हिँड्यो, दुबहरूमा नि हिँड्नु दिएको छैन।
हो।
3 बजीदेखिको 6 बजीसम्म आउनुहुन्छ मान्छेहरू, घुम्नुहुन्छ, फोटोसोटो खिच्नुहुन्छ अनि जानुहुन्छ।
दैनिक वाबु छ यो, खास गरी चाहिँ किराँत राई जातिहरूको चाहिँ एउटा मुन्धुमी प्रतीक हो यो वाबु। र यसरी चाहिँ यो ठाउँमा चाहिँ यो वाबु छ र यहाँ लेखिएको पनि म यहाँलाई थोरै देखाउँछु। यहाँ लेखिएको छ किराँत राई जातिको सांस्कृतिक पहिचान र एकताको प्रतीक किराँत राईको उपमहानगर कार्य समिति धरान भनेर यसरी टक्कसँग राखिसकिएको छ वाबु। गोलोघरको यो दृश्य ठ्याक्कै हेर्नुहोस् है, धेरै माथिबाट हेर्दाखेरि यस्तो देखिन्छ, जुन चाहिँ आकाशबाट देख्दाखेरिको यो दृश्य हो। धरान १६ यो नौलो बस्तीमा चाहिँ यो बनेको छ होइन, अत्यन्त राम्रो बनेको छ, तर यो अहिले सञ्चालनमा आएको छैन। र दर्शक महानुभाव, तपाईँहरूलाई ड्रोनबाट देखाएँ, भिडियो देखाएँ, कस्तो लाग्यो है? अत्यन्त सुन्दर यो संरचना हेर्नुहोस् त, विभिन्न जनजातीय सङ्घ संस्थाका झन्डाहरू फरफराइरहेका छन् यहाँ। र वास्तवमै भन्नुपर्दा यो बहुभाषिक पाठशाला चाहिँ अत्यन्त सुन्दर बनेको छ र यो सुन्दर संरचनाले वास्तवमै यो ठाउँलाई प्रवर्धन गरेको छ, यो ठाउँलाई निकै धेरै राम्रो उजागर गरेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै समय पछाडि भन्नुपर्छ है, मेरो पछाडि देखिरहनु भएको दृश्य, आज म तपाईँलाई यो गोलो घर धरान १६को यो गोलो घरको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। तपाईँलाई आज डिटेलली जानकारी दिनेछु र हाम्रो यहाँ नगर प्रहरीहरूको चाहिँ 24 आज प्रवेश गरेँ। यहाँ यसरी खुल्ला छ है। यहाँनिर चाहिँ अब मैले अहिले रिक्वेस्ट गरेको उहाँहरूको ड्युटी यो चाहिँ कतिखेर खुल्छ भन्ने कुरा आफ्नो ठाउँमा छ र के के राखिसक्यो त यहाँनिर भन्ने कुरा। र यो झन्डाहरू भनेको चाहिँ तपाईँको विभिन्न जनजातीय सङ्घ संस्थाहरूको यो बहुभाषिक विद्यालय भएको हिसाबले सबै जातिको भाषासँग रिलेटेड झन्डाहरू संस्थागत रूपमा यसरी राखिएको छ। र म तपाईँलाई आज यो देखाउँदै हाम्रो यहाँनिर के के भइरहेको छ भन्ने आज तपाईँलाई थोरै ड्रोनबाट पनि के भिडियो देखाउनेछु। र यतिखेर म नगर प्रहरी भाइ छन्, म भाइसँग थोरै कुराकानी गर्छु। नमस्कार भाइ, भाइको नाम चाहिँ?
मेरो नाम देवकुमार बास्फोर।
देव भाइ, अब यहाँ तपाईँहरू 24 घन्टा ड्युटी कसरी के हुन्छ यहाँ चाहिँ?
हजुर, 24 घन्टा ड्युटी। अब 3 बजेदेखिको चाहिँ यहाँनिर मान्छे एन्ट्री गर्ने हो, घुम्ने मान्छेहरू आउनुहुन्छ उहाँहरू।
हजुर हजुर।
उहाँहरू आउनुहुन्छ 3 बजेदेखिको 6 बजीसम्म यसो बाहिर बाहिर भ्रमण गर्नुहुन्छ। भित्र चाहिँ एन्ट्री बन्द नै छ अहिले, किनकि अब ओपनिङ भएको छैन, भित्र सामानहरू मजाले राखिएको छैन, अनि सरसफाइ पनि अलिक फोहोर हुन्छ नि त मान्छेहरू छिरेपछि धेरै, सरसफाइ पनि अलिक मेन्टेन गर्नुपर्ने हुन्छ।
हो हो हो
त्यही भएर चाहिँ हामीले भित्र चाहिँ छिर्नु दिएको छैन, बाहिर बाहिर चाहिँ यो यस्तो हिँड्ने बाटोमा चाहिँ हिँड्यो, दुबहरूमा नि हिँड्नु दिएको छैन।
हो।
3 बजीदेखिको 6 बजीसम्म आउनुहुन्छ मान्छेहरू, घुम्नुहुन्छ, फोटोसोटो खिच्नुहुन्छ अनि जानुहुन्छ।
दैनिक कति मान्छे आउँछन् यो खोज्दै
दैनिकै त त्यस्तो नभनौँ, कहिले धेरै पनि हुन्छ, कहिले थोरै पनि हुन्छ, कहिले काहीँ हुँदैन पनि यहाँ मान्छे पनि।
है?
हजुर
तर तपाईँहरूको चाहिँ नगर प्रहरीको 24 घन्टा पहरा छ।
हजुर, यहाँ हामी 24 घन्टा हुन्छौँ, हामी दुईजना हुन्छौँ, पालै पिलो हुन्छौँ।
को को हुनुहुन्छ तपाईँहरू?
अब खाना भरे 3 बजीदेखिको चाहिँ 6 बजीसम्म दुईजनै हुन्छौँ।
हजुर।
त्यतिखेर चाहिँ मान्छेहरू आवत जावत धेरै नै हुन्छ। अनि अरू बेलामा अब यसो एकजनाले हेऱ्यो, अर्को खाना खानु गयो, फेरि आयो, पालो पालो।
भनेपछि अब यो संरचना हेर्न चाहिँ मान्छे आउँछ है, टाढा टाढाबाट आउँछ है?
आउँछ, इलामबाट, दमकबाट, उता पाँचथरबाट, काठमाडौँबाट नै आउँछ।
है, अचम्म मानेर जान्छन् है?
हजुर हजुर, सरले बनाउनु भएको यो भाइरल ठाउँ भन्नुहुन्छ कतिले चाहिँ, अब हाम्रो जातीयलाई उयो देखाउने ठाउँहरू हो यताउति भनेर जानुहुन्छ मान्छेहरू, आउनुहुन्छ।
है।
हजुर।
दर्शक महानुभाव, साँच्चै गजबको यो संरचना बनेको छ। यहाँ अहिले देखिरहनु भएको छ यी विभिन्न झन्डाहरू छन्। यो झन्डाहरूले पनि भन्छ बहुभाषिक विद्यालय, बहुभाषिक पाठशाला भनेर यसरी तपाईँले बुझ्न सक्नुहुनेछ। र यो क्षेत्रमा जुन चाहिँ एउटा अत्यन्त यो हिजो चाहिँ फोहोर मैला फाल्ने ठाउँ थियो है, फोहोर मैला फाल्ने ठाउँ चाहिँ यस्तो अवस्थाको थियो, जुन चाहिँ यहाँ माथितिर डम्पिङ साइट थियो, म तपाईँलाई बारम्बार भन्दै आएको छु। तर आज यति सुन्दर बनेको छ, यति राम्रो बनेको छ, यो वास्तवमै एउटा सुन्दर संरचना बनेको छ र यो पनि नेपालमै पहिलो भन्नुपर्छ र त्यो हिसाबमा अगाडि बढिरहेको यो बनेको, तर आधिकारिक रूपमा यसलाई उद्घाटन भएको छैन र त्यसले गर्दा नगर प्रहरीहरूको 24 घन्टा पहरा छ। र यो चाहिँ इलेक्ट्रिक सप्लाई गर्ने ठाउँ, यो बिजुली सप्लाई गर्ने ठाउँ र यो गोलो घरभित्र चाहिँ अत्यन्त धेरै गर्मी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो गोलो घरभित्रको चाहिँ एसीहरू यो जम्मा जम्मी कतिवटा छन् भने 4, 6, 8, 9वटा एसी छ र 9वटा एसी जडान गरिएको छ भने अब यतातिरको प्रसङ्ग मैले कुरा गर्दाखेरि चाहिँ यो गेटको यो ठ्याक्कै यतातिर यो पछाडिपट्टिको यो भित्तामा चाहिँ यहाँनिर सबै जातिहरूले चाहिँ सबै सङ्घ संस्था जति झन्डा गाड्नु भएको छ उहाँहरूले आफ्नो पहिचान झल्किने खालका चिजहरू आफ्नो सिलाम सागमा वाबु त यहाँ राखिसकेको रहेछ होइन। त्यसै गरी अरू जातिहरूले पनि राख्ने भन्ने कुरा चाहिँ थियो, तर त्यो अहिले राखिएको रहेनछ। र सबैभन्दा पहिला चाहिँ यो वाबु छ। यो खास गरी चाहिँ किराँत राई जातिहरूको चाहिँ एउटा मुन्धुमी प्रतीक हो यो वाबु। र यसरी चाहिँ यो ठाउँमा चाहिँ यो वाबु छ र यहाँ लेखिएको पनि म यहाँलाई थोरै देखाउँछु। यहाँ लेखिएको छ, किराँत राई जातिको सांस्कृतिक पहिचान र एकताको प्रतीक किराँत राईको उपमहानगर कार्य समिति धरान भनेर यसरी टक्कसँग राखिसकेको छ वाबु। र तपाईँहरूलाई मैले यो जानकारी दिएँ। र अब अत्यन्त सुन्दर संरचना बनेको छ। यो संरचना अहिले श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क, ढुङ्गे कला पार्क, एसडिएस रक गार्डन जस्ता थुप्रै दर्जनौँ चिजहरू बनेका छन् धरानमा। तर ती चिजहरूमा यति धेरै मान्छेको आकर्षण छ। हुन त यो चाहिँ मेयर हर्क साम्पाङकै भिजनको कुरा हो यो पनि होइन। तर अहिले आएर चाहिँ यो ज्येष्ठ नागरिक पार्क पनि निर्माण भइरहेको छ। तर यो चाहिँ अहिले सञ्चालनमा चाहिँ ओपन गरेर चाहिँ चलाइएको छैन अहिले। र पनि अघि नगर प्रहरी हाम्रो भाइले भनिसक्नु भएको छ, 3 बजे पछाडि चाहिँ भिजिट गर्न पाइन्छ। र यो भिजिट गर्दाखेरि तपाईँको यो ढोका, यो सिसाभित्र, यो गोलो घरभित्र पस्न प्रवेश गर्न पाइँदैन, यो चौरीमा पनि टेक्न पाइँदैन। र यो जुन अत्यन्त राम्रो ढुङ्गाले यसो छापिएको छ, यो ढुङ्गा फेरि तेह्रथुमको ढुङ्गा हो होइन। यो तेह्रथुमबाट ल्याइएको यो ढुङ्गामा चाहिँ तपाईँ मजाले जुत्ता खोलेर स्पर्श गर्न सक्नु पनि हुन्छ, तर पनि तपाईँहरू घुम्न सक्नुहुने रहेछ। 3 बजेपछि कति बजेसम्म भाइ? 3 देखि 6 बजेसम्मको समयमा तपाईँ धरानमा बेलुका आउनुभयो भने तपाईँ यहाँ घुम्न सक्नुहुनु रहेछ भन्ने म यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव होइन। अब तपाईँहरूलाई कस्तो लागिरहेको छ यो धरानको यो अत्यन्त भाइरल पनि हो र प्रसङ्गहरू आउँछन्। यहाँनिर एउटा प्रहरी चौकी बनेको छ, तर यो छत लगाइए माथि ढलाइ गरिएन, निकै ठुलो विवाद भयो। त्यो विवादले धरानमा एउटा निकै एउटा एक प्रकारको चाहिँ निकै ठुलो विवाद सिर्जना गर्यो। त्यो विवाद पछाडि यो जस्ताको तस्तै छ र यसलाई पनि अलिक कलात्मक बनाइदिएको भए कति राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुने थियो, तर त्यो हुन सकेन। र जस चाँडै यो बजेट परोस् र यो चौकी पनि निर्माण होस्। र यतातिरको यो चाहिँ स्वास्थ्य चौकी, यो आधारभूत स्वास्थ्य केन्द्र धरान 16 को। अनि यहाँ फेरि यस्तो छ, यो चाहिँ यो एउटा एक प्रकारको थिएटर जस्तै हो यो। यहाँनिर चाहिँ विशेष खालको कार्यक्रमहरू गर्दा यहाँ गर्न सकिन्छ ओपन भन्ने कुरा थियो पहिला, र अहिले यो त्यसरी अगाडि बढिरहेको छैन। तर यो सँगै खोलाको अत्यन्त जोखिम थियो। यहाँ धेरै धेरै श्रमदाताहरूले श्रमदान गरेर ग्याबिन जाली लगाउनु भएको, धरान 16 ग्याबिन जाली प्रकरणका कुराहरू पनि थुप्रै छन् र तिनै विषयहरू म तपाईँहरूलाई जोड्नेछु। तर अब एकैछिन म तपाईँलाई अब यहाँबाट तारा सुब्बा पार्क अनि यो गोलो घरको बारेमा ड्रोनबाट जानकारी दिनेछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, तपाईँले अहिले यो देखिरहनु भएको यो ज्येष्ठ नागरिक पार्क जस्तै तपाईँले आज आकाशबाट हेर्दै हुनुहुन्छ होइन। यो चाहिँ तपाईँलाई देखाइरहेको छु गोलो घर, गोलो घरको यो दृश्य ठ्याक्कै हेर्नुहोस् है, धेरै माथिबाट हेर्दाखेरि यस्तो देखिन्छ, जुन चाहिँ आकाशबाट देख्दाखेरिको यो दृश्य हो। धरान 16 यो नौलो बस्तीमा चाहिँ यो बनेको छ होइन, अत्यन्त राम्रो बनेको छ, तर यो अहिले सञ्चालनमा आएको छैन। र यसमा तपाईँहरूलाई के लाग्छ, यो यति सुन्दर संरचना बन्यो, यहाँ के कुरूप देखिने चिज बन्यो भन्ने कुरा तपाईँले बुझ्नुहुनेछ। र यसो भन्दाखेरि मैले यसलाई नकारात्मक रूपमा प्रस्तुत गर्न खोजेको चाहिँ होइन, तर कस्तो हो भने एउटा यति सुन्दर संरचना बनेको ठाउँमा होइन, कमसेकम अलिकति चाहिँ यो प्रहरी चौकी जुन एउटा हिजो विवाद भयो, त्यो विवाद भएको यो ठाउँलाई चाहिँ राम्रो तरिकाले गर्न सकेको भए र यसलाई पनि एउटा कलात्मक रूपमा अत्यन्त आकर्षक रूपमा प्रस्तुत गर्न सकेको भए कति राम्रो हुन्थ्यो होला यो ठाउँको लागि भन्ने मलाई लाग्छ, होइन। तर अब यो के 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 कारणले गर्दाखेरि चाहिँ अब यो समस्या भयो र अन्ततगत यस्तै बन्यो। र यो नौलो बस्ती धरान 16 को यो नौलो बस्तीको यो दृश्यले यो अत्यन्त भाइरल पनि हो दर्शक महानुभाव, होइन। धरानको लागि एउटा अनौठो संरचना, अत्यन्त गजबको संरचना र यो नमुना संरचना बनेको छ। र तपाईँहरूलाई मैले यो देखाइरहँदाखेरि यतातिर पश्चिमको साइडमा चाहिँ खोला छ, सर्दु खोला। यसले निकै दुःख दियो अस्ति बिचमा, तर पनि चाहिँ यो अहिले धेरै राम्रो म्यानेज गरिएको छ। यहाँदेखिको ग्याबिन जालीबाट तपाईँले थाहा पाउनुहुनेछ। र अब भने म तपाईँलाई थोरै अगाडि लान्छु। जुन यो गोलो सिसाको घर, यो अन्डा जस्तै आकारको देखिरहनु भएको छ, होइन, यो आकारबाट तपाईँले अलिकति तल्लोपट्टि हेर्नुहोस् त, जुन चाहिँ यो निकै ठुलो बजेट र लगानीबाट बनेको यो तारा सुब्बा पार्क, तारा सुब्बा स्मृति पार्क आज यस्तो अवस्थामा छ। जुन यहाँ बनेका संरचनाहरू बनमारा घारीले ढाक्दै गरेको अवस्थाहरू पनि छ। कता कता नमिठो लाग्छ हेर्दाखेरि, दुःख लाग्छ। र अलिकति चाहिँ यो पार्कमा थोरै राजनीतिक ओतप्रोत चाहिँ छ, किनभने कतिले भन्छन् एमाले हाम्रो पार्क हो, होइन, कतिले भन्छन् हाम्रो पार्क हो, तर त्यसो नभनिदिए राम्रो, किनभने धरानमा बनेको संरचना यो सबैको हो, तपाईँको हो, मेरो हो, हाम्रो हो, होइन। सबैजनाले यो पार्कको संरक्षण गर्नुपर्छ। र हुनु त तारा सुब्बा यतिखेर उहाँ हुनुहुन्न, होइन। र त्यसले गर्दाखेरि पनि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यस्ता संरचनाहरूको हामी सबैले संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्छ भन्ने लाग्छ। र यहाँबाट जुन एउटा बस्ती बसेको छ, यो हिजो चाहिँ यो बस्ती कस्तो थियो भन्ने कुरा तपाईँलाई थाहा छ। एउटा यो खोलाको बगरमै बसेको यो बस्ती र आज खोला गहिरिएर गएको छ। र जुन अहिले यति राम्रो र सुन्दर संरचना बनेको छ नि, यो संरचना बनेको ठाउँ चाहिँ फेरि तपाईँ भन्नुहुन्छ भने कहाँ हो भन्नुहुन्छ होला पक्कै पनि। यो संरचना यही नौलो बस्ती, धरान 16 को नौलो बस्तीमा बनेको हो। र यो बस्ती विकासोन्मुख बस्ती हो। र यो ठाउँमा बनेको यो गोलो घर पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चामा छ, निकै धेरैले मन पराएको ठाउँ हो यो। र तपाईँ हामी सबैले यसलाई थाहा पाएका छौँ हामीले, होइन। र यो अगाडिको गोलो घरदेखिको अगाडिको यो जुन बाटो देखिरहनु भएको छ, अहिले हुन त ग्राभेल छ, त्यत्तिकै छ। र त्यसको ड्रेन श्रमदानबाट बनेको हो। र धेरै धेरै श्रमदाताहरूको उपस्थितिबाट बनेको यो ड्रेन एउटा नमुना ड्रेन हो। र त्योसँगै तपाईँले देखिरहनु भएको यो गोलो घरको दृश्यले कसको मन नछोला र, होइन। यति सुन्दर बनेको छ। तर यहाँका यी चौरीहरू हरियो घाँसे चौरी हुनुपर्ने, तर थोरै केही ड्राई भएको छ, सुखायाम पनि हो, हुन त त्यस्तो हुन्छ नै, होइन। तर पनि तपाईँलाई आज धेरै समय पछाडि यो गोलो घरको अवस्था के छ भनेर जानकारी दिनको लागि यसरी उपस्थित भएँ र तपाईँलाई मैले जानकारी पनि दिएँ। जुन तपाईँले यो देखिरहनु भएको छ नि, यो गोलो घरको पछाडिको यो विशाल जुन देखिरहनु भएको यो खोला, यो खोला अत्यन्त घातक खोला हो। सर्दु सरिरहन्छ, यता वल्लोपट्टि पल्लोपट्टि सरिरहने भएकोले पनि यसलाई सर्दु खोला भनिएको रहेछ। तर यो सर्दु खोलाको चाहिँ यो बस्ती, यति बाक्लो बस्ती यहाँले देखिरहनु भएको छ। यो बस्ती जोगाउनका लागि र यो संरचना जोगाउनका लागि यसपटक निकै धेरै कसरत गर्यो, निकै धेरै एक्सर्साइज भयो। मेयर हर्क साम्पाङको टिम, श्रमदाताहरू बगरैभरि रहनु भएको थियो। र अहिले सुखायाममा त समस्या छैन, तर यो जुन चाहिँ अलिकति बर्खा लाग्न थाल्यो र बाढी आयो भने त्यतिखेर चाहिँ निकै ठुलो समस्या सिर्जना हुन्छ। र अत्यन्त गजबको यो धरानको यो दृश्य तपाईँले देखिरहनु भएको छ। हुन त निकै अहिले कस्तो अवस्था छ भने यो पुस महिनाको पारिलो घाम ताप्न त मजै आउँछ, तर सुखायाम सिर्जना भएको छ। र यतिखेर यो घना बस्तीमा खानेपानीका कति समस्याहरू पनि सिर्जना होलान्, होइन। त्यसले गर्दाखेरि पनि के भन्न चाहन्छु भने म तपाईँहरूलाई यसरी जुन अत्यन्त सुन्दर यो धरान सहरको एउटा गहना बनेको छ, जुन तपाईले देखिरहनु भएको यो दृश्यले भन्छ। अत्यन्त गोलो घर, ऐतिहासिक। र यहाँ तल देखिरहनु भएको छ तपाईँको चाहिँ यो पकुवा खोला जाने बाटो अर्थात् कार्कीछाप जाने बाटोको यो झुलुङ्गे पुल। र यहाँ पारिपट्टिको यो खेल मैदान छ, निकै ठुलो खेल मैदान बनेको छ। यो धरान 20 हो। यो खेल मैदान या धरान 16 को यो क्षेत्रका बासिन्दाहरूको लागि धरान रङ्गशाला पुग्न निकै गाह्रै पर्छ र त्यसले गर्दाखेरि पनि यो उहाँहरूले उपभोग गरिरहनु भएको छ भने यो घना जङ्गल यहाँले देखिरहनु भएको छ, यो पारिपट्टिको हो। र यो क्षेत्र पनि खानेपानीको स्रोत अत्यन्त धेरै छ। र अहिले यहाँ देखिरहनु भएको छ ग्याबिन जाली लगाइएका ठाउँहरू देखिरहनु भएको छ। तल यो गोलो घरको ठ्याक्कै अपोजिट मजाले देखिरहनु भएको छ होइन। र वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, एउटा ऐतिहासिक संरचना बन्यो, ऐतिहासिक यो गजबको यो संरचना बन्यो। यो संरचनाले धरानलाई मात्रै होइन, धरान अथवा पूर्वमा एउटा पर्यटकीय आकर्षण र पर्यटकीय गन्तव्यको ठाउँको रूपमा यो बनेको छ। र तपाईँलाई मैले अघि भनेको थिएँ होइन, जुन चाहिँ यो साँच्चै सुन्दर बनेको छ। र यहाँ अहिले पछिल्लो समय चाहिँ विभिन्न जनजातीय सङ्घ संस्थाहरूले आफ्नो चाहिँ तपाईँको चाहिँ मौलिकता, आफ्नो पहिचान बोकेको ती त्यस्ता झन्डाहरू राखेका छन्। यसले पनि चाहिँ गोलो घरलाई अझ सुन्दर बनाएको छ। यो गोलो घर मात्रै होइन, बहुभाषिक पाठशाला यहाँले देखिरहनु भएको छ होइन। यो बहुभाषिक पाठशाला अत्यन्त गजबको यो दृश्य र यहाँ झन्डाहरू फरफराइरहेका छन्। यी झन्डाहरूले भन्ने छन् धरान एउटा बहुभाषिक बहुसांस्कृतिक सहर हो। त्यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँको यी झन्डाहरूले पहिचान दिइरहेका छन्, आफ्नो मौलिकता झल्काइरहेका छन्। यहाँले देखिरहनु भएको छ यो झन्डाहरू फरफराइरहेका छन् र यहाँ विभिन्न जनजातीय सङ्घ सङ्गठनका यी झन्डाहरू यसरी फरफराइरहेका हुन्, यहाँले देखिरहनु भएको छ। जुन यो झन्डाले एउटा साँच्चै बहुभाषिक पाठशाला हो भन्ने अनुभूत गराएको छ। र कतिवटा झन्डा छन् भन्ने कुरा त यहाँले तपाईँले देखिरहनु भएको छ होइन। यो वास्तवमै धेरैवटा झन्डाहरू छन्, विभिन्न जातीय सङ्घ संस्थाहरूको यी झन्डाहरू तपाईँले देखिरहनु भएको छ। यो एउटा बहुभाषी पाठशाला, यहाँ सबै जाति समुदायको संस्कार, संस्कृति, धर्म र लिपिका कुराहरू अध्ययन गर्ने एउटा पाठशाला हो दर्शक महानुभाव। यो तपाईँहरूलाई कस्तो लाग्छ यो बारेमा मैले तपाईँलाई यसरी नै जानकारी दिएँ। र यो सुन्दर संरचना आज यो देशको पहिलो संरचना हो। सिसाको गोलो संरचना अहिलेसम्म बनेको थिएन रे भन्ने मैले सुनेको छु। र कतै नेपालमा यस्तो खालको सिसाको गोलो संरचना बनेको भए तपाईँले हामीलाई इन्फर्म गर्न सक्नुहुनेछ, यहाँ हाम्रो ठाउँमा पहिलोपटक बनेको छ है भनेर। तर पक्कै पनि मलाई लाग्छ यस्तो खालको संरचना बनेको छैन कहीँ पनि। र भित्रको कुरा गर्दा दुईवटा च्याम्बर छन्। ती च्याम्बरहरूमा चाहिँ हामी के भन्छौँ भने त्यो दुईवटा च्याम्बरमा चाहिँ फर्स्ट फ्लोरमा लाइब्रेरी अर्थात् अफिस छ भने माथिल्लो तलामा चाहिँ यो गोलो घरको भित्रको माथिल्लो तलामा चाहिँ बसेर पढ्ने ठाउँ छ। र अत्यन्त सुन्दर संरचना यो बनेको छ दर्शक महानुभाव। यसले गर्दाखेरि पनि चाहिँ धरानवासीहरूको लागि एउटा गौरव गर्ने थलो बनेको छ, गौरव गर्ने ठाउँ बनेको छ। र दुःखको कुरा यसरी तपाईँले यो भिडियो हेरिरहँदाखेरि अलिकति दुःख लाग्नु स्वाभाविक कुरा के छ भन्दा यति राम्रो आकाशबाट हेर्दा देखिने यो संरचनामा यहाँनिर 1 2 3 4 5वटा कोठा भएको एउटा संरचना रहेको छ है। यो संरचनाले चाहिँ निकै मनलाई कता कता नमिठो बनाउँछ। यसो हुनुको कारण के हो भन्दाखेरि तपाईँको चाहिँ यो धरान 16 मा बन्न लागेको प्रहरी चौकी हो दर्शक महानुभाव। यो प्रहरी चौकी एक सालमा पिल्लर गाडिन्छ, दोस्रो सालमा वाल उठ्छ, तेस्रो सालमा छाना लाइन्छ भने कहिले बनिसक्छ यो देशको यसरी हुन्छ र भने। त्यसले गर्दाखेरि पनि चाहिँ बुझेर हामी सबैले अलिकति गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। नबुझिकन चाहिँ अरूसँग गरियो भने यसको परिणाम यस्तो हुनसक्छ। र यति राम्रो संरचना जुन छ नि, यो संरचना तपाईँले देखिरहनु भएको छ, यो संरचनाको छेउमा जुन यो प्रहरी चौकी हेर्नुहोस् त ल, ग्लोब्स जस्तो यति चिल्लो न चिल्लो, यति सिसाको यति राम्रो संरचना बनेको ठाउँमा आज यो प्रहरी चौकी चाहिँ एउटा रेडियो बिग्रेर फालेको बाकस जस्तो देखिरहेको छ। यसले यसलाई कुरूप बनाएको छ दर्शक महानुभाव। र कि छाउनु पर्यो कि बनाउनु पर्यो। र जो हिजो तपाईँहरूले यो बन्नुपर्छ भनेर जुन तरिकाले लाग्नुभयो, तपाईँ सबैजनाको ध्यान केन्द्रित होस् भन्न चाहन्छु। र अर्को कुरा, जस्तै यो ठाउँमा चाहिँ मेयर साहबले एउटा कुरा भन्नुभएको थियो, जुन चाहिँ यो यति सुन्दर संरचना बनेको ठाउँमा अत्यन्त गजबको चाहिँ तपाईँको चाहिँ के बनाउने भन्दाखेरि चाहिँ एउटा लोटस खालको चाहिँ एउटा आकारको चाहिँ एउटा प्रहरी चौकी बनाउने भनेर त भन्नु चाहिँ भएको थियो, तर त्यो पनि चाहिँ उहाँले पनि समन्वय गर्न सक्नु भएन या के भयो। अन्ततोगत्वा यति राम्रो संरचना बनेको ठाउँमा आज यो भत्किएको रेडियो जस्तो देखिने खालको एउटा संरचनाले यो ठाउँलाई निकै नमिठो गरी कुरूप बनाएको छ दर्शक महानुभाव। अत्यन्त दुःख लागिरहेछ होइन, तर केही छैन, अब यो बनाउनुपर्छ र बन्नुपर्छ, हामी सबैले बनाउनुपर्छ भन्नेमै हामी लाग्नुपर्छ। र यो सँगै अब भने तपाईँहरूलाई यो ड्रोनबाट देखाएको यो दृश्य गोलो घरको कस्तो लागिरहेको छ, आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। नौलो बस्तीको यो नौलो प्रस्तुति भन्नुपर्छ हामीले चाहिँ, म चाहिँ त्यसो भन्छु, किनभने यो नौलो बस्तीमा यति सुन्दर संरचना बन्नु, हिजो यो ठाउँमा न एउटा पर्यटकले टेक्थ्यो न त एउटा कसै कोही आएर यहाँ टेक्ने ठाउँ थियो होइन। यो जहाँ तपाईँले अहिले गोलो घरकोदेखि मास्तिरपट्टि स्टेप स्टेप देखिरहनु भएको छ, यो ठाउँमा त अत्यन्त धेरै फोहोर फाल्ने ठाउँ थियो, फोहोर विसर्जन गर्ने ठाउँ थियो, लागु औषध प्रयोगकर्ताहरूको चाहिँ अत्यन्त मनपरी गर्ने ठाउँ थियो भनेर यहाँका स्थानीयवासी आफैले भन्नुहुन्छ त होइन। त्यसले गर्दाखेरि पनि आज यो ठाउँ यति राम्रो बनेको छ र यसको संरक्षण, सम्वर्धन र प्रवर्धनमा तपाईँ हामी सबैजना लाग्नुपर्छ। र यदि त्यसरी लाग्यो भने मात्रै यो ठाउँको विकास, यो ठाउँले अझ राम्रो चाहिँ यो क्षेत्र अथवा यो नौलो बस्तीवासीहरूलाई पनि धेरै फाइदा पुग्नेछ भन्न चाहन्छु दर्शक महानुभाव। आज तपाईँलाई निकै दिन पछाडि यो दृश्य देखाएँ, जुन यो दृश्य तपाईँलाई कस्तो लाग्यो? आज ड्रोनबाट पनि देखाएँ र स्थलगत रूपमा पनि देखाएँ होइन। वास्तवमै तपाईँलाई मन पर्यो भन्ने मलाई लाग्छ र यसबारेमा आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू पक्कै पनि उल्लेख गर्नुहुनेछ भन्ने लागेको छ। र सकारात्मक प्रतिक्रियाहरू उल्लेख गर्नुहोला, नकारात्मकहरू धेरै गर्नु हुँदैन। नकारात्मकले एउटा नराम्रो खालको प्रभाव पार्छ, राम्रो खालको चाहिँ तपाईँ हामी सबैले गर्नुपर्छ भन्ने तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन यो अगाडि बनेको यो बाटो छ, यो बाटो पनि चाँडै कालोपत्रे बन्न सकोस्। अब हुन त यतिखेर निर्वाचनको माहौल, अब निर्वाचन चाहिँ हुन्छ हुँदैन थाहा छैन, तर पनि एक प्रकारको माहौल क्रिएट भइरहेको छ होइन। यो निर्वाचनको माहौल क्रिएट भइरहँदाखेरि चाहिँ अब साँच्चै राम्रो जनप्रतिनिधि छानौँ, यस्तै जनप्रतिनिधि छानौँ कि जुन चाहिँ तपाईँ हामी सबैले एउटा राम्रो काम गर्न सक्ने र सचेत एउटा मान्छे यस्तो छानौँ, त्यो चाहिँ म भन्न चाहन्छु। र यति राम्रो संरचना बनाउने यो कन्सेप्ट मेकर जस्तो मान्छे जन्माउनुपर्छ भन्ने मलाई लाग्छ, छान्नुपर्छ भन्ने मलाई लाग्छ। यिनै विषयहरू राखेँ ड्रोनबाट मैले तपाईँलाई आज यति नै जानकारी दिएँ र थप अरू जानकारी दिँदै म तपाईँलाई रहने नै छु। र कस्तो लाग्यो आजको समग्रमा भन्नुपर्दा यो भिडियो पक्कै पनि मन पर्यो भन्ने लाग्छ मलाई चाहिँ होइन। अब यो जुन चौकीले चाहिँ जताबाट घुमेर हेर्दाखेरि पनि यो चौकीले चाहिँ कता कता नमिठो बनाउँदो रहेछ क्या दर्शक महानुभाव है। अनि यो नमिठो अनुभूत त हुन्छ, तर केही छैन, यस्तो हुन्छ कहिलेकाहीँ होइन। तर पनि बनाउनुपर्छ भन्ने पक्षमा हामी हुनुपर्छ, सबैले सकारात्मक सोचौँ भन्दै म तपाईँहरूलाई मैले ड्रोनबाट यिनै दृश्य देखाएँ है त। दर्शक महानुभाव, तपाईँहरूलाई ड्रोनबाट देखाएँ, भिडियो देखाएँ, कस्तो लाग्यो है?
अत्यन्त सुन्दर यो संरचना हेर्नुहोस् त, विभिन्न जनजातीय सङ्घ संस्थाका झन्डाहरू फरफराइरहेका छन् यहाँ। र वास्तवमै भन्नुपर्दा यो बहुभाषिक पाठशाला चाहिँ अत्यन्त सुन्दर बनेको छ र यो सुन्दर संरचनाले वास्तवमै यो ठाउँलाई प्रवर्धन गरेको छ, यो ठाउँलाई निकै धेरै राम्रो उजागर गरेको छ। यहाँ देखिरहनु भएको छ। यो मास्तिरोपट्टि किराँत याक्खा छुम्बा, किराँत याक्थुङ चुम्लुङ, किराँत राई योखा लगायत म सबैको त नाम त जान्दिनँ होइन। यसरी चाहिँ यो अर्को चाहिँ तमु छोजोधी गुरुङहरूको रहेछ यो भने चाहिँ नेपाल शेर्पा सङ्घ, मैले लेखिएको मात्रै भन्दैछु म। र यसरी चाहिँ अत्यन्त सुन्दर यो संरचना बनेको यो ठाउँ, सिसाको गोलो घर, भाइरल घर भन्नुपर्छ दर्शक महानुभाव होइन। यो बहुभाषिक पाठशाला, बहुभाषिक यो संरचना। तर दुःखको कुरा मलाई चाहिँ के लाग्यो भने तपाईँलाई देखाउनै पर्छ। यो अगाडि तपाईँले माथिबाट अघि मैले थोत्रे रेडियो बिग्रेर फुटेर फालेको जस्तो देखिन्छ भनेर भनेको थिएँ नि। त्यो प्रहरी चौकी चाहिँ यहाँ हो। यो प्रहरी चौकी आज न त यसलाई सकार्नै सकियो न त बनाउनै सकियो, अन्ततगत यस्तो अवस्थामा छ, खण्डहरमा परिणत भइरहेको छ। र यो चाहिँ अत्यन्त सुन्दर, यति राम्रो संरचनाको छेउमा बनेको अत्यन्त सुन्दर बनिदिएको भए कति राम्रो हुने थियो। तर दुःख लाग्छ, जस राजनीतिक दाउपेच आफ्नो ठाउँमा हुँदो रहेछ। यो हामीले देख्यौँ धरानमा, यो हामीले भोग्यौँ धरानमा होइन। तर पनि त्यसो नहुनुपर्ने हो भन्ने मलाई लाग्छ। र वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, एउटा ऐतिहासिक संरचना बनेको छ, ऐतिहासिक यो एउटा ठाउँ बनेको छ। वास्तवमै यसले धरानको पर्यटनमा निकै ठुलो भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ। श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क, गोर्खा चौतारी, ढुङ्गे कला पार्क, त्यो सँगै चाहिँ माथि डाँडामा देखिएको बादलले छोप्न लागेको जुन ठाउँ देखिएको छ चिन्डे डाँडा, त्यहाँ सुम्निमा पारङको विशाल प्रतिमा निर्माण हुन गइरहेको छ। र यी यस्ता ठाउँहरू धरानमा बनिरहेका छन्, यी यस्ता चिजहरू बनिरहेका छन्। यसले निकै ठुलो महत्त्वका साथ पर्यटकीय र पर्यटनलाई प्रवर्धन गर्नेछ भन्ने मलाई लाग्छ। र दर्शक महानुभाव, भन्नुपर्छ अब मैले अब बिदा माग्नुपर्छ। कस्तो लाग्यो आजको भिडियो? यो भिडियो पछाडि बोलिरहने मान्छे मै हो होइन। र तपाईँलाई मैले जुन तरिकाले जानकारी दिएँ पक्कै पनि केही न केही थाहा पाउनुभयो। धेरै पछि म ज्येष्ठ नागरिक पार्कहरूमा अलिक बढी केन्द्रित भइरहेको थिएँ र अरू पार्कहरूमा केन्द्रित भइरहेको थिएँ र यहाँका कामहरू र धेरै साथीहरू चाहिँ मेरो हर्क साम्पाङको अभियानमा कुदिरहनु भएको छ भने म चाहिँ अलिकति यहाँका संरचनाहरू, यहाँ बनिरहेका कामहरूको बारेमा केन्द्रित हुने गर्छु। तपाईँहरूले पक्कै पनि माया गर्नुहुनेछ र हामीलाई अत्यन्त धेरै हौसला प्रदान गर्नुहुनेछ, भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनुहुनेछ भन्ने लाग्छ। यिनै विषय र प्रसङ्ग राख्दै आजको बहुभाषिक पाठशाला गोलो सिसाको घर कस्तो लाग्यो आजको प्रसङ्ग, यो बारेमा आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, बाई बाई।